ड्याडीको लागि किनेको थिइनँ। सो ड्याडी, यो चाहिँ तपाईँको लागि ह्याप्पी मदर्स डे गिफ्ट। हेर्नु न कस्तो छ।
Thank you. अब यस्तो महँगो भनिस् कहाँ अहिले हेर्छु त म।
होइन, राम्रो छ, महँगो छ हो। मैले ड्याडीलाई नर्मल्ली, ल thank you, normally किन्थेँ भने यो चाहिँ मैले ड्याडीको लागि स्पेसल किनेको।
यहाँ ल ल्याइदिएका। एउटा कुरो चाहिँ अब म बोलेँ, एउटा कुरो चाहिँ हाम्रो यो त ससुरो अनि यो बुहारी भन्छ, तर यो मैले बारम्बार यसलाई घरकी कान्छी छोरी हो भनेको छु, त्यही भएर यसलाई म माया गर्छु, ऊ गर्छु।
यत्रो बेला बोल्यो।
अब यहाँ छ, यता देखा म त्यस कारणले हाम्रो माया चाहिँ यस्तो छ है।
मुवाले प्याकिङ गरिदिनु। मुवाको लागि चाहिँ केही नल्याउनु पऱ्यो, ड्याडीको लागि मात्रै ल्याउनु पऱ्यो भनेर सोचेको थिएँ।
ल ल ल्याइदिएका तँ लगायत छोरालाई पनि thank you नि मेरो।
फेरि दुईजनाले नि हो नि त, हामी दुईजनाकै तर्फबाट हो।
ल ल ल यति भन्दै दर्शकहरू होइन, सबैको माता पिता औँसीमा होइन, आमाबाट सबैलाई खुसी होस्, आमाको आशीर्वाद
अब दाइ त अहिले उठ्नु भएको छैन, त्यही भएर
आशीर्वाद राम्रो मिलोस्।
मिलोस्। त्यस कारणले आमालाई होइन माया गर्नुहोस्। ए बुढाबुढी भयो भने त्यस्तो झर्को फर्को नगर्नुहोस्। भगवान् हुन्, जिउँदो देउता भनेको आमा बाउ हुन्, विशेष आमा हुन्। त्यस कारणले गर्दा म यतिलाई ह्याप्पी मदर डे भन्दै म गएँ, अब भेट हुँदैन ल।
ल हजुर पनि ह्याप्पी ह्याप्पी।
म पनि खुसी। ल ल ल म गएँ ल ल बाई।
ए ल ल thank you, ल बाई बाई। ल यो ड्रेस चाहिँ अब ड्याडीले सन्डेदेखि लाउनुहुन्छ। आज चाहिँ अब ड्याडीलाई ड्युटी जान हतार भयो, त्यही भएर अब हिँडिहाल्नु भयो, चेक गर्न पनि पाउनु भएन।
अब सन्डे हो
तर सन्डे ड्याडीले लगाएपछि म भिडियो खिच्छु भनेर खुब छोरोलाई माया गरेर तर्फबाट आयुष,
घरकै।
Thank you, thank
म छोराको तर्फबाट अहिले लगाएर आउनुपर्छ नि, फेरि भिडियोमै देखाएर यही लाएर जानु माइत, मलाई बुहारीलाई दिएको लुगा भनेर।
ल ल ल ल नान्टिकीलाई त
ल ल लगाइदिनु उहाँलाई।
ल ल ल।
हेलो फ्रेन्ड्स, गुड मर्निङ सबैजनालाई, ह्याप्पी मदर्स डे। जो जो आमा बुवाहरू यो भिडियो हेर्दै हुनुहुन्छ, जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हजुरहरू सबैजनालाई यो छोरीको तर्फबाट, यो बुहारीको तर्फबाट चाहिँ ह्याप्पी मदर्स डे है। सबैजनालाई ह्याप्पी मदर्स डे। आज आमाको मुख हेर्ने दिन स्पेसल दिन हो होइन। अब आमाको मुख भनेको त सधैँ हेरिराखिन्छ, तर आज चाहिँ विशेष औँसी परेर चाहिँ आज चाहिँ विशेष आमाको मुख हेर्ने दिन भनिएको हो है। अनि सबैजनालाई चाहिँ ह्याप्पी मदर्स डे, मदर्स डेको धेरै धेरै शुभकामना। मजाले आमाको मुख हेर्नु होला। आमालाई आज एक दिनको लागि मात्रै होइन, सधैँको लागि माया गर्नु होला। आमा भनेको आमालाई मात्रै होइन है, सासू आमा, आमा दुईजनै, सबैजना जो जो आमा हुनुहुन्छ सबैजनालाई चाहिँ हजुरहरूले एकदमै आमाको मुख हेर्ने दिन विशेष राम्ररी मनाउनु होला। अनि मेरो चाहिँ अब माइतमा मम्मी चाहिँ काठमाडौँ जानुभएको छ आमाको मुख हेर्नलाई होइन, त्यही भएर आज म माइत जाँदिनँ। आज चाहिँ म घरकै आमाको मुख हेर्ने हो आज, त्यही भएर चाहिँ आज माइत गइ हुँदैन। अनि आज म घरैमा मुख हेर्ने, अनि मेरो अर्को काम छ, अनि कामतिर निस्किहाल्नु छ साथीहरू। के गर्नु, चाडबाडको दिन पनि अब घर बस्छु भन्न पाइँदैन, काम गर्ने मान्छे भएपछि काममा कुद्नै पर्यो। आज हाम्रो ड्याडी पनि ड्युटी जानु लागिसक्नु भइसक्यो। आज अब ड्याडीको पनि छुट्टी छैन। चार्ली मस्त सुतिरहेको छ।
भुँडी त छैन त, बाँचेको छ त,
अनि हाम्रो दिजु र मुवा बोल्दै हुनुहुन्छ यहाँनिर।
बाँचेको छ त भुँडी त केही खाएन त देख्दिनँ त छोरी।
दिजु हेलो भनिदिनु न, हेलो भनिदिनु।
के हो त्यो भिडियो खिचेको तिमीले फेरि?
भ्लग बनाउँदैछु यहाँ मदर्स डेमा दिजुले मुवाको मुख हेर्दै हुनुहुन्छ फोनबाट।
सबैजनालाई राम्रो बस्नु होला, सबै आफ्नो आमालाई माया गर्नु होला, म जस्तो छुचो नहुनु होला,
आज दिजुले सबैभन्दा फर्स्टमा आमाको मुख हेर्न कल गर्नुभएको, सबैभन्दा लास्टमा मात्रै पर्नुभयो।
म चाहिँ माया गर्नु होला अरे क्या। सुरुमा बुहारीको, त्यसपछि ड्याडीको, त्यसपछि मुवाको मुख। अब म के हो के भन्ने अब, ठिकै छ।
म कति लक्की रहेछु त हेर्नु, सुरुमै बुहारीको मुख हेर्नुभयो दिजुले।
मेरो बुहारी कति लक्की छिन्, म मेरो बुहारीलाई माया गर्छु। मैले मुवाको मुख नहेरेर कविताकै मुख हेरे पनि म खुसी छु अरे क्या।
मैले नै आज फर्स्टमै दिजुको मुख हेरेँ सबैभन्दा अगाडि। मुवाको त जहिले हेरेको, मुवाको त जहिले हेरेको।
म पनि उसको आमा भनेछ मलाई कविताले।
आमा पछिको आमा हो भनेको मैले,
आमाजु भनेको आमा पछिको आमाजु अरे हो कि
हो कि न मुवा?
हो,
हो नि होइन। ल ह्याप्पी मदर्स डे सबैजनालाई। अब मुवाको मुख त कति हेर्नु, जहिले हेरेको कि दिक्कै लागिसक्यो।
अरू बेला हेरेको र आज हेरेकोमा आकाश र पतालको फरक छ, त्यसपछि नभन्न फेरि।
खै यता फर्किनु, यता फर्किनु, कता खै कहीँ केही चेन्जै छैन, अनि के हेर्नु होइन दिजु?
हो नि, चेन्ज राख्नुपर्छ नि त सधैँ अरे क्या। मलाई थाहा
यता फर्किनु उता फर्किनु भन्दै हेर्नु है मुवाको मुख।
हो, कहिलेकाहीँ को जस्तो हुनुपर्छ कविता, चेन्ज हुनु पर्यो भनेपछि को जस्तो हुनु पर्यो कहिलेकाहीँ, कहिलेकाहीँ
कहिले बिहान बिहान उठ्ने बित्तिकै नरिसाउने, गज्याङ गज्याङ नगर्ने।
हँ?
बिहान उठ्ने बित्तिकै नरिसाउने, गज्याङ गज्याङ नगर्ने हुनु पर्यो कहिलेकाहीँ।
ए मुवा त्यो हुनु पर्यो है, साह्रै किचिङ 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 भयो भने के हुन्छ अरे क्या।
देख्नु हो दिजु मेरै सपोर्टमा हो नि त फेरि। अहिले मुवाको सपोर्ट बुवाले लिन बाँकी नै छ। ड्याडीको खाना खाना खाएर ड्युटी जाने बेला भइसक्यो अनि पस्किँदै हुनुहुन्छ।
मैले यति किचिङ किचिङ गरेको छ र तिमीहरू ठाउँ ठाउँमा पुगेका छौ त। मैले चुप्प लाएर बसे भए तिमीहरू भरैमा थेचिरहन्थ्यौ।
हो अँ अँ थेचिरहन्थ्यो। बुझ्नुभयो बुझ्नुभयो
अहिले कति प्रगति गरेका छौ त, मैले किचिङ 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 गरेकाले गर्दा।
हो 100%।
किचिङ किचिङ गरै हो, किचिङ किचिङ गर्नुपर्छ रहेछ, किचिङ किचिङ गर्नुपर्ने रहेछ कविता, तिमी पनि गर् थाहा पाऊ। किचिङ किचिङ गर्दा
धेरै माया देखायो भने त लाडे भएर घरैमा थेचिरहन्छ, अनि अलिअलि गाली गरेन भने त अनि कहाँबाट अनि प्रगति चाहिँ कहाँबाट गर्छ?
अँ अँ उहाँ हेर्नु न, म पनि भ्लगमा बिजी, यता मुवा दिजूसँग बिजी, ड्याडी आफै खाना पस्केर खाँदै हुनुहुन्छ।
निस्किन्छु ल,
टाढै जानुभएको?
ल ल नानी ल
म गएको ल, बाई।
ल बाई बाई। अनि त्यो ब्यागभित्र त आफै पस्दा अट्नु हुने रहेछ त नि, ब्यागभित्र पसेर जाँदा नि आँट्नु हुने रहेछ
ल, ब्याग ठुलो छ भन्छ नि, ब्याग।
Oh my God, यो कस्तो छ नभन, यो मेरो जिन्दगी सबै बोकेर यसो हिँड्नुपर्छ, के गर्नु त?
है। त्यस्तै हो, मेरो पनि सबै ब्यागमै हुन्छ। ल जानु, bye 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 bye. Once again happy Mother's Day,
Happy Mother's Day Kavita, राम्रोसँग बस, By.
love you, bye bye.
अझै छ राम्रो काम गर, good luck for your work.
ल
ल see you, bye bye.
ल बाई बाई। आज मेरो काम पनि छ, त्यो काममा मैले मुवाको मात्रै आशीर्वाद होइन दिजूको पनि पाएँ बिहान बिहानै।
Okay, always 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 आशीर्वाद, बाई।
ल बाई बाई। ल हाम्रो ड्याडी पनि खाना खान थाल्नुभयो साथीहरू, दिजू पनि जानुभयो ड्युटी, ड्याडीले आफै पस्किवरी खान थालिसक्नु भएपछि।
दही
दही छ, दही दिनु पर्यो ड्याडीलाई दही। मुवा तपाईँ लु रेडी हुनु त, अब म पनि नुहाइधुवाइ गरेर मुख हेर्छु।
अब नुहाउँदा ओर्दा
म नुहाउँदाखेरि कति लाग्छ मलाई त 5 मिनट, मलाई 5 मिनटमा म सब काम फिनिस गर्छु नुहाइधुवाइ गरिवरी। अब मेरो यहाँ सबैभन्दा फर्स्टमा चाहिँ दाल झान्नुपर्ने छ कि, अब दाल झान्छु ओर्छु अनि त्यस पछाडि यो सकिहाल्छु क्याचा कुचुक यताउति, अनि त्यस पछाडि म पनि मुख हेर्छु अनि काममा जान्छु। ड्याडी अनि के भन्नुहुन्छ त आज ह्याप्पी मदर्स डेको दिन भनिदिनु न
केही न के गर्ने, भात खान्छु बिहान खान्छु।
हाम्रो साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ए उहाँलाई सबैको आमालाई माया गर्नु त्यस्तै हो।
हजुर
अब आमा भनेको एउटा के हो अब बुझिहाल्नु भएको होला होइन।
ह्याप्पी मदर्स डे।
आमा छ संसार छ, आमा छैन संसार छैन, त्यस्तो हो। त्यस कारणले आमाको आशीर्वादै ठुलो हो। अब त्यही नै गर्नु न दर्शकहरूले है त।
ल अब ड्याडी पनि खाना खाएर जानुहुन्छ साथीहरू, सो हेर्दै गर्नु होला, म एकछिनमा बनाउँछु भिडियो फेरि। ल साथीहरू, अब आज म चाहिँ मुवाको मुख हेर्नुभन्दा अगाडि ड्याडीको मुख हेर्नु पर्यो, किनभने जहिले मुवाको त हेरेकै हो कि ड्याडीको चाहिँ हत्तपत्त हेर्नु पाइँदैन। ड्याडीको भनेको चाहिँ कि बिहानै हेर्नु, उठ्ने बित्तिकै हेर्न पाइयो भने पाइयो, नभए सुत्ने बेला हेर्नु पाइन्छ होइन। अब मुवाको त 24 घन्टा हेर्नु पाइन्छ घरमा बसेपछि, अनि ड्याडीको चाहिँ मुख हेर्न पाइँदैन। त्यही भएर मैले चाहिँ अब आजलाई चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ ड्याडीकै मुख हेर्ने निदो गरेँ। नरिसाउनु होला मुवालाई चाहिँ हेर्नुभयो भनेर, तर होइन मुवालाई चाहिँ अहिले एकछिनमा स्पेसल तरिकाले हेर्ने हो, ड्याडीलाई चाहिँ अहिले यतिकै हेर्ने हो सुक्खा, किनभने मैले ड्याडीको लागि पनि यहाँनिर सामान ल्याएको छु। कति मुवाको लागि मात्रै किन्नु, ड्याडीको लागि चाहिँ प्रायः किनिँदैन। अनि किन्यो भने पनि ड्याडीको लागि मैले भनौँ नर्मली किनेको थिएँ, तर यो सामान जस्तो महँगो चाहिँ मैले ड्याडीको लागि किनेको थिइनँ। यो फर्स्ट टाइम हो नि मुवा मैले ड्याडीको लागि महँगो सामान किनेको। जहिले मुवाको लागि त किनेकै हो कि, तर ड्याडीको लागि किनेको थिइनँ। सो ड्याडी यो चाहिँ तपाईँको लागि ह्याप्पी मदर्स डे गिफ्ट। हेर्नु न कस्तो छ।
Thank you. अब यस्तो महँगो भनिस् कहाँ अहिले हेर्छु त म हेर्छु।
होइन राम्रो छ, महँगो छ हो, मैले फर्स्ट टाइम किनेको तपाईँको लागि।
ठिक छ, राम्रो छ।
दुइटै हेर्नु, दुइटै।
अब होइन हेर्छु त, अब सन्डेबाट लाउने हो।
खोलेर हेर्नु न, खोलेर
सन्डेबाट ड्याडी हिँड्दाखेरि लगाउनुहुन्छ।
ल
साइज चाहिँ के कस्तो हुन्छ
साइड ठिक्क मिल्छ।
हो, त्यही भएर मैले साइज चाहिँ मिलेन भने चाहिँ एक्सचेन्ज गर्ने भन्ने सोचेर।
तल लाउने पनि छ क्या हो,
सेटै हो, सेटै हो, राम्रो ब्रान्डको छ, एकदम राम्रो।
यो त महँगो।
मैले साँच्चै भने मैले ढाँटेको होइन, मैले पहिला पहिला ड्याडीलाई नर्मल्ली, ल thank you, normally किन्थेँ भने यो चाहिँ मैले ड्याडीको लागि स्पेसल किनेको।
ल यहाँ आइज, ल ल्याइदिएका। एउटा कुरो चाहिँ अब म बोलेँ, एउटा कुरो चाहिँ हाम्रो यो त ससुरो अनि यो बुहारी भन्छ, तर यो मैले बारम्बार यसलाई घरकी कान्छी छोरी हो भनेको छु, त्यही भएर यसलाई म माया गर्छु, ऊ गर्छु।
यत्रो बेला बोलिआयो।
अब यहाँ छ, यता देखा म त्यस कारणले हाम्रो माया चाहिँ यस्तो छ है।
मुवाले प्याकिङ गरिदिनु मुवाको लागि चाहिँ केही नल्याउनु पर्यो, ड्याडीको लागि मात्रै ल्याउनु पर्यो भन्ने सोचेको थिएँ।
ल ल ल्याइदिएका तँ लगायत छोरालाई पनि thank you नि मेरो।
फेरि दुईजनाले नि हो नि त, हामी दुईजनाकै तर्फबाट हो।
ल ल ल यति भन्दै दर्शकहरू होइन सबैको माता तीर्थ औँसीमा होइन आमाबाट सबैलाई खुसी होस्, आमाको आशीर्वाद
अब दाइ त अहिले उठ्नु भएको छैन, त्यही भएर
आशीर्वाद राम्रो लिनुहोस्।
मिलोस्। त्यस कारणले आमालाई होइन माया गर्नुहोस्। ए बुढाबुढी भयो भने त्यस्तो झर्को फर्को नगर्नुहोस्। भगवान् हुन्, जिउँदो देउता भनेको आमा बाउ हुन्, विशेष आमा हुन्। त्यस कारणले गर्दा म यतिलाई ह्याप्पी मदर डे भन्दै म गएँ, अब भेट हुँदैन ल।
ल हजुर पनि ह्याप्पी? ह्याप्पी?
म पनि खुसी। ल ल ल, म गएँ ल, ल बाई।
ए ल ल, thank you. ल बाई बाई। ल यो ड्रेस चाहिँ अब ड्याडीले सन्डेदेखि लाउनुहुन्छ। आज चाहिँ अब ड्याडीलाई ड्युटी जान हतार भयो, त्यही भएर अब हिँडिहाल्नु भयो, चेक गर्न पनि पाउनु भएन।
अब सन्डे भयो
तर सन्डे ड्याडीले लगाएपछि म भिडियो खिच्छु।
घरकै ज्वाइँले ल्याएको मिलिहाल्छ नि
ल ड्याडी, अब सन्डे तपाईँ लगाउनु अनि म भिडियो खिच्छु।
ल। त्यतिखेर खिचेर एउटा टिकटक पनि बनाएर जान्दैछु।
ल टिकटक सिकटक बनाएर अनि जानुहुन्छ।
ल गएँ, बाई बाई।
ल बाई बाई। माताजी म त हेरेको हेरै भन्नु न, सबै बाउके मात्रै मुख हेर्छन्, म त हेरेको हेरै।
होइन भन्दिनँ, बाउलाई पनि दिनुपर्छ, बुवालाई नै दिनुपर्छ।
लु यो बुवाको राखिदिनु,
हामीले माया नगरेर कसले गर्छ बाउलाई पनि?
कसले गर्छ? तर तपाईँ मुवालाई त मैले सस्तो ल्याइदिएको छु लुगा, बुवालाई मात्रै महँगो ल्याइदिस्, मलाई सस्तो ल्याइदिस् नभन्नु है ल।
भन्दिनँ भन्दिनँ भन्दिनँ।
किनकि बुवालाई हतपत किनिँदैन क्या। बुवालाई कस्तो हुन्छ भने बुवाले प्रायः लुगा के भन्नुहुन्छ भने ए मेरो लागि पर्दैन, म जस्तो पनि लगाइहाल्छु नि, छोरी मान्छेलाई चाहिने धेरै लुगा भन्नुहुन्छ। त्यही भएर बुवाको लागि खासै लुगा किनिँदैन क्या।
म पानी हालिदिन्छु त्यो फुलमा।
अनि किनिँदैन, अनि कहिलेकाहीँ किन्यो भने पनि नर्मल्ली किनिन्छ। तर यसपालि चाहिँ मैले स्पेसल बुवाकै लागि ड्याडीकै लागि भनेर सोचेर चाहिँ अलिकति स्पेसल राम्रो ड्रेस मैले किनेँ। मलाई एकदम खुसी लाग्यो कि, किनकि अब हुन्छ नि।
पर्छ हौ, उहाँले पानी के गर्नुभयो
हजुर खोइ को नि त अनि थाहा छैन।
त्यतिकै
ल साथीहरू, अब म पनि यो फटाकफुटुक काम सकेर नुहाइधुवाइ गरेर रेडी भएर माताजीको मुख हेरेर अनि म पनि चल्दिने हो काममा। अब म पनि बुढोलाई नै उठाउँछु, अनि हामी चाहिँ अब बुढो म आयुष भरे ड्याडीको मुख हेर्छु, मुवाको मुख हेर्छौँ। अब ड्याडी जानुभयो, ड्याडीको त अब ड्युटी त्यस्तै हो, टाइममा पुग्नै पर्छ। त्यही भएर मजाले घर बस्न नि पाउनुहुन्न, शनिबार थियो भने पाउनुहुन्थ्यो, आज शुक्रबार परेर पनि पाउनु भएन। सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। अब म चाहिँ एकैचोटि रेडी भएर अनि मात्रै भेट्छु। ल साथीहरू हेर्नु त, म नुहाइधुवाइ गरेर चटक्क लुगा सुगा लाएर मेकअप गरेर मुवाको मुख हेर्नु पऱ्यो भनेको। अब तैँले मेकअप गर्दा एक घन्टा बित्छ, म चाहिँ माइत नजानु, तिमीहरूकै लागि म अड्केर बस्नु।
तपाईँ जाने मुवाको माइत जान नि, मुवाको
आमामामामा जान्छ मुवासँग के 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 भन्नुभयो।
आइहाल्नुपर्छ ल।
अनि त्यही भएर लु ठिक छ, म रेडी भएँ।
आइहाल्नुपर्छ अरे। माइत जानु भएको एक आधा घन्टा एक घन्टा रेस्ट गर्नु न, किन एकैचोटि हेर्नु न।
अनि तिमीहरू घर जा, उहाँ दमक जाँदैन घरमा, अनि
जाने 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 हामी जाने।
अब अनि गए पनि के भयो त, चाबी लगाइदिन्छु अनि
कोही छैन।
अँ
ठक्क जानु, अनि अहिलेसम्म आउनु, किन बल्ल बल्ल गएको मान्छे कुचुर कुचुर गरेर जानु।
लु अब मैले चाहिँ साथीहरू यहाँ हेर्नु मुवाको मुख हेर्नको लागि रेडी गरेँ। यहाँनिर फलफुल छ, यहाँ जुस छ, मुवाले अहिले खाएर जानुहुन्छ, जुस खाएर फ्रेस हुँदै जानुहुन्छ।
अँ
यहाँ बिस्किट छ, अब यहाँ टिका छ। अब मुवालाई अर्थ त मैले केही ल्याइनँ है, यति नै हो।
होइन भयो भयो, मलाई योभन्दा केही चाहिँदैन पनि।
ल ल ल ल ल ल
यति भए मलाई एउटा थुङ्गो फुल मात्रै दिएर
ल ल ल
ल
मलाई
ल भयो भयो भयो, ल ल ल ल म आइन्द्र नसुन्दै।
ल ल ल टिका लगाइदिनु मुवाको मुख हेर्नु। ल
आए त्यसो नगर्नु,
ए त्यस्तो जे पाइदिए नभनिकन गर्नु न हौ, तपाईँ चाहिँ खालि जेमा पनि जोक गरेर है।
ए यसलाई त रातो पो भन्नु।
लु मुवा राम्रै भएर बस्नु।
लु मुवा, अब हेर्नु, मैले त अब के भन्नु तपाईँलाई, अब त्यही एउटा बन्दै गरेको घरै हो तपाईँको नाममा।
अँ
अब तपाईँलाई अब त्यही नै घर हो, अब त्यही घर नै तपाईँलाई अब
म पनि लगाइदिन्छु, राखिदिनु न अलिकति। छोरोले पनि लगाइदिन्छ, लाउँछ
त्यही नै हो। अब त्यही घरको चाबी लिने, अब मैले बनाउने मेरो सबै पैसा जति एक एक रुपियाँ दुःख जति त्यही घरमा छन् सबै।
छन्।
अब त्यही घर हो, अब मलाई चाहिएन।
लगाइदिएन फुल हौ।
ए फुल लाउने, लु लु त्यही हो घर।
अरे टिपोहरू पनि त्यसै राखेको
अब त्यही घरमा बस्ने, त्यही घरमा घुम्ने, त्यही घरमा मैदान छ, जता घर लडे पनि
ल
हातमा।
हुन्छ। ए
किन हातमा, खुट्टामा ढोगाउनु न, खुट्टामा।
भाग्यमा
ए ए ए लु
त्यही त नि हातमा भनेर खुब छोरोलाई माया गरेर।
भाग्यमा
ल समाउनु छोरो।
प्रगति गर्दै जानु,
ल
अब तिमी र म हेरौँ मुवाको मुख, अनि तिमी मेरो मुख हेर्नु ल।
ल आइस एकछिन निस्कन ल, एकछिन निस्कन, एकैछिन यहाँ उयो गर्ने।
ल
धेर नलाइन
लु मुवा, आमाको मुख हेर्ने दिन सधैँ हेल्दी हुनु, ह्याप्पी हुनु, यसरी नै दुख बिराम नलागोस्, जहिले मुवा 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 भनेर दिक्क लाउन पाइयोस्, त्यति नै हो ल।
सधैँभरि मैले पनि सुनिरहन पाइयोस् यही शब्द।
ल यो चाहिँ तपाईँको लागि।
ल ए जुस रहेछ त अनि दुई दुईवटा, म एउटा दिन्थेँ नि त कान्छी।
ल
एउटा जुस नि बिस्कुट होइन। ल अब मुवालाई यो चाहिँ मेरो हाम्रो तर्फबाट आयुष, म छोराको तर्फबाट।
भयो ल, thank you thank
अहिले लगाएर आउनुपर्छ नि फेरि भिडियोमै देखाएर यही लाएर जानु माइत, मलाई बुवाले दिएको लुगा भनेर।
ल ल ल ल ल नान्टिकी लगाइदे।
ल ल लगाइदिनु मलाई।
ल ल ल ल आइसले चाहिँ के छ आज? आइसले चाहिँ के छ हौ आज?
उसले त अहिले कस्तो दामी दिन्छ नि गिफ्ट।
खोइ म पनि सकिहाल्छु नि त, यहाँ खुट्टा चाहिँ दिनु त।
ए
भाग्य मानिस हुनु, प्रगति गर्दै जानु, अझै अगाडि बढ्नु, सबैको हाई हाई हुनु।
ल खै पखालेर ल्याउ त, म पखालेर ल्याउँछु।
ल हेर्नुहोस् है साथीहरू, आज चाहिँ आमाको मुख हेर्ने दिन, सबैजनाले यसरी नै हेर्नुभयो होला।
नानीको हामीलाई त फेरि यति हतार हुन्छ कि औँसीको दिन पनि हामीले फुर्सद पाएनौँ नि बुढो। अब औँसीको दिन पनि टक्कसँगले मुवाको मुख हेर्ने अनि काममा हिँडिहाल्ने, काममा हिँड्नलाई रेडी भएको हो म।
हो कान्छी,
लु त सक्यो सक्यो। लु मलाई नि एउटा सानो टिकी लगाइदेऊ न त, मामुको चाहिँ मुख हेर्दैन हौ आज नलागेर।
ल
लु लाएर आइहाल्छ,
लु
ल
लगाइदिन।
अँ लु लगाएर आउनु त, म अलिकति लगाइदियो ल, म अहिले मेकअप गरेर अनि आफै लाउँछु।
ल अब हेर्नुहोस् है ल
यहाँनिर बिचमा लगाइदिनु हो, त्यहाँनिर हो भयो। ज्वरो ज्वरो अहिले मिलाउँछु।
ल ल
फुल लगाइदियो ल। हो ल एउटा पखालेर खुवाउ ल, फोहोर छ कि अहिले म
ल हेर्नुहोस् है साथीहरू, अब यस्तै हो। अब हाम्रो पनि यहाँ बाहिर निस्किनु पर्ने छ। आज हाम्रो भ्लग पनि अब कतिसम्म छ के छ अब यहाँनिर।
त्यही भएर त
अब आज मुवाको मुख हेर्ने, अनि फेरि सबैले सोध्नुलाई मम्मीको घर चाहिँ किन नगएको, फेरि ससुराली किन नगएको नभन्नु है।
मैले बिहानदेखि बनाएको,
फेरि ससुरालीमा मम्मी चाहिँ काठमाडौँ जानुभएको छ।
मैले 2 दिन अगाडिदेखिको भ्लगमा भनेको छु।
मैले 2 दिन अगाडिदेखिको भ्लगमा भनेको छु, तिमीहरूको नाटक यहाँ त्यहाँ भनेर गफ गर्ने काम, त्यो कमेन्टमा गलत लेख्ने काम चाहिँ नगर्नु। जानेर फुल भिडियो हेरेर कमेन्ट गर्नु। त्यो फुल भिडियो नहेरिकन कमेन्ट गर्ने बानी चाहिँ नबसालौँ। भिडियो हेरेर भिडियोको के हो खासमा, भिडियोको कुरा रियालिटी कुरा के हो त्यो बुझेर मात्र भनौँ है। फेरि त्यो भोलि फेरि कमेन्टमा एउ गरेर हुनु त मान्छेले पुरै भिडियो नहेरिकन बुझ्दैनन् कि, त्यही भएर पनि गाह्रो भएको। तर बुझ्नु अब चाहिँ है ल। अरू बेला ससुराली गयो भने चाहिँ आज नजानुको रिजन त्यो हो।
ल अब हामी पनि रेडी भएर जान्छौँ।
ल
यहाँनिर हेर्नु, यी मुवाले चाहिँ लुगा लगाएर आइसक्नुभयो। मैले किनेको लुगा कस्तो लाग्यो हेर्नु त, म पर जाउँ उज्यालोमा, म पुरै देखाइदिन्छु साथीहरूलाई पनि। कस्तो देखियो मुवालाई हेर्नु त साथीहरू, चप्पल चाहिँ भएन है लुगा अनुसार।
अब घर बस्दा चप्पल यस्तै हुन्छ।
ल हेर्नु हाम्रो मुवाको वान पिस टक्कसँगले बेल्टवाला कस्तो देखियो तपाईँले कमेन्ट गर्नु होला। मुवाले हिजो मैले यो लुगा किन्न जाँदाखेरि त्यहाँ के भन्दै हुन्थ्यो एउटा बहिनीले भने, मुवाले लाउनुहुन्छ र यस्तो वान पिसहरू भन्दै हुनुहुन्थ्यो। के को लाउनुहुन्न हाम्रो मुवाले लाउनुहुन्न। हेर्नु त लु कति राम्रो छ यो कलरले, कस्तो राम्रो देखियो। म टिकटक बनाइदिन्छु नि त तपाईँको ल। तर चप्पल चाहिँ अर्को लाउनु भएन, ऊ त जुत्ती लगाउनु त। मलाई पनि ढिलो भइसक्यो रेडी भएर जान। आज म मुवालाई सिँगार्दा सिँगार्दै आफू ढिलो भइसक्यो होइन नि।
अनि मलाई सिकाइस् तैँले? मलाई सिकाएकै छैन, म आफै
तर यो दुईजनालाई नै हुन्छ, मुवा तपाईँलाई नै हुन्छ, मलाई नै हुन्छ। कहिले तपाईँ लाउनु कहिले म लगाउँछु, हामी दुईजनालाई नै हुन्छ। तर मुवा चाहिँ खालि यस्तै लङबाटै लाउनुहुन्छ क्या, घुँडादेखि अलिकति तलैको लाउनुहुन्छ। घुँडा घुँडा लगाएदेखि चाहिँ झन् म त्यस्तै ल्याइदिन्थेँ नि, घुँडा घुँडा लाउनुहुन्न। ल हेर्नु कस्तो राम्रो सुहायो, साँच्चै भनेको कति राम्रो देखेछ। देखाएको देखाइ गर्नु जस्तै भइसक्यो यत्तिकै। यता हेर्नु त कति राम्रो देखिएको। ल एउटा गीत बजाएर भिडियो बनाउनु न त, यहाँनिर बनाउनु, यहाँनिर राम्रो आउने रहेछ। ल यहाँ तपाईँको मोबाइलमा बजाउनु, म यहाँबाट भिडियो बनाइदिन्छु।
कुन निकाल।
ल साथीहरू हामी त रेडी भयौँ। आज हेर्नु न बुढाबुढी के उस्तै उस्तै कलरको लुगा भएछ आज त, सेतै सेतो। मेरो बुढाले त हिजो किन्नु भएको हो, मलाई चाहिँ बहिनीले गिफ्ट दिएको हो
के यो ड्रेस ल
यो ड्रेस। तपाईँ ह्यान्डसम देखिनु भएको कि म तपाईँलाई देखाइदिन्छु एकछिन। यहाँ हेर्नु हिजो किनेको ड्रेस ड्याडीलाई नि एकदम मन पऱ्यो।
हो ए मेरो हिजो किनेको लुगा।
ड्याडी चाहिँ सन्डेदेखि लाउने अरे, यस्तो लाउनुहुन्न थियो, खासै लाउनुहुन्न थियो,
किनकि म त्यति साह्रो लुगा किनी चाहिँ हाल्दिनँ, खासै म लाउँदिनँ थिएँ। तर हाम्रो त्यहाँ अर्कै दाजुले यो राम्रो हुन्छ भाइ, यो लगाऊ दामी हुन्छ भन्नुभयो, ठिकै छ नि त भनेर लगाएको।
गर्मीमा सजिलो हुन्छ।
तर मलाई आज हल्का फिल भइरहेछ, किनभने अरू बेला हेभी हेभी पेन्टहरू लगाएर हिँड्थेँ नि त।
पेन्टहरू मात्रै लाउनुहुन्थ्यो नि त,
अनि यो गर्दै आज चाहिँ एकदम सिम्पल होइन, किनभने एकदम केही नभइकन हल्का होइन, अब टक्कसँगले नुहाइधुवाइ गरियो होला।
हल्का फिल भएको छैन,
अरू बेला 6 महिना वर्ष दिन नुहाउने मान्छे अचेल म हप्ता 15 दिन नुहाइराखेको छु होइन, कि कसो।
दामी देखेछ। ल अब साथीहरू हामी निस्किन्छौँ होइन।
ल अब हामी निस्क्यौँ। हामी खासमा काममा गएको,
अब हाम्रो काम छ, हाम्रो चाहिँ के छ भन्दा यो यामाहाको सोरुममा जानुपर्ने छ। त्यहाँ सोरुममा चाहिँ एउटा नयाँ स्कुटर लन्च भएको रहेछ। त्यो स्कुटरको बारेमा चाहिँ मैले यसो एडभर्टाइज गर्नुपर्ने छ, त्यही भएर म निस्केको।
अनि हाम्रो विज्ञापन छ।
किनभने आज आएको काम गर्नु पनि पर्छ, औँसीकै दिन आएको छ होइन।
हो,
अब आमाको आशीर्वाद लिएर हिँडेको छु, सासू आमाको, राम्रै हुन्छ, त्यही भएर अब हामी गएको। साथीहरू हामी चाहिँ यामाहा सोरुम गयौँ होइन, 11 बजी लगभग 11:30सम्म पुगेको मान्छे।
म त यस्तो काम होला भन्दै थिएँ म त होइन।
भिडियो सुट गर्दा ओर्दा मैले पनि त्यही सोचेको थिएँ, भिडियो सुट गर्दा गर्दा 2 बज्यो। अब 2 बजे चाहिँ हामी घर फर्किँदैछौँ, किनकि खाना नखाइकन हिँडेको, भोक पनि लाग्यो। अब घरमा गएर मस्त खाना खानु छ। अनि भिडियो जुन त्यो स्कुटरको विज्ञापन थियो त्यो सुट गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै बिर्सेछौँ भ्लग बनाउनु त। यति धेरै तनाव हुन्छ नि भिडियो सुट गर्नु पनि कहाँ सजिलो छ र। त्यही भएर अब जान्छौँ घर, अनि घरमा गएर खाना खाने। लास्ट भोक लागेको छ।